एउटा दामी मोरल स्टोरी हाम्रो आदरणीय रविला सरले भन्नुभएको छ, सुन्नुहोस् ल, लास्टसम्म सुनिदिनुहोस् ल।
गाउँमा घर घरमा पानी थिएन अब अहिले पो हाम्रो यहाँ आउँछ है योजना। गाउँको बिचमा चाहिँ एउटा पँधेरी हुन्छ पानी थाप्ने ठाउँ, सबै गाउँको आमाहरू चाहिँ गाग्रीमा डोकोमा गाग्री हालेर चाहिँ पानी लिनु जाने क्या। अनि चारजना आमाहरू, त्यो आमालाई चाहिँ यसरी बुझौँ न, अब नाम नभनौँ, ABCD भनौँ, क ख ग घ भनौँ, 1 2 3 4 भनौँ। चारजना आमाहरूले चाहिँ गाग्रीमा पानी भर्नुले पालै पालो धारामा पानी भर्दै थिएछ। अब आमाहरूको त गफ भइहाल्छ, घरकै कुरा त गर्नुहुन्छ होइन। तिम्रो नानी के गर्दैछौ बहिनी, तिम्रो छोरा कहाँ छ, के छ कुरा गर्दाखेरि एउटा आमाले सोधिछ, तपाईँको नानी के छ भनेको। त्यो एक नम्बरको आमाले भने, बहिनी मेरो छोरा त इङ्ग्लिस स्कुल पढ्छ नि, यस्तो इङ्ग्लिस बोल्छ, यस्तो इङ्ग्लिस बोल्छ कि त्यो अमेरिकाको ब्रिटिसको इङ्ग्लिसलाई त केही पनि पढै राखिदिन्छ, मेरो छोरा त त्यस्तो इङ्ग्लिस पढ्ने भयो भनेछ। अनि अर्को दुई नम्बरको आमाले भन्यो भने तपाईँको नि भने, मेरो छोरा त ताइक्वान्डो खेल्छ, ताइक्वान्डो यस्तो उडेर 10 फुट 15 फुट माथिको पनि हिर्काइदिनु सक्ने त्यस्तो क्षमता भइसकेको छ, त्यस्तो क्षमतावान छोरा भइसकेको छ मेरो त। तिन नम्बरको आमा नि बहिनी तपाईँको चाहिँ भने, मेरो छोरा त नि सिङ्गर भएको छ, सिङ्गर, यस्तो दामी गीत गाउँछ, यस्तो गीत गाउँछ कि उसले त मान्छेलाई मन्त्रमुग्ध बनाइन्छ गीत गाएर भनेछ। अनि चार नम्बरको आमा त बोलेन रहेछ होइन। आफ्नो आफ्नो छोराको बारेमा तिनजना आमाहरूले आफ्नो आफ्नो बखान गरे। एउटा अङ्ग्रेजीमा एकदमै निपुण भएछ, एउटा नानी एकदमै ताइक्वान्डो खेल्ने डरलाग्दो फाइटर भएछ, अर्को नानी डरलाग्दो सिङ्गर भएछ। त्यो अर्कै आमा चाहिँ बोलेन रहेछ क्या, चुप लाएर घोपेर चाहिँ गाग्रीमा पानी थापिबसेछ। अनि बहिनी तिम्रो चाहिँ छोरा के गर्दैछ भने भन्दाखेरि चाहिँ गाग्री थाप्दै गर्ने आमाले भनेछ, खै मेरो छोरा त इङ्ग्लिस पनि बोल्न आउँदैन, त्यो लठुवालाई गीत पनि गाउन आउँदैन, त्यो के जिम्नास्टिक, त्यो के कुङफु कराटे भन्ने पनि आउँदैन, कलेज चाहिँ जान्छ आउँछ त्यति मात्रै हो भनेछ। त्यसरी कुरा गर्दै गर्दाखेरि त्यो पहिलो आमा जसको अङ्ग्रेजीमा निपुणको आमाको चाहिँ छोरा आइपुगेछ कलेजबाट, टाइलाएर hi mom, hello, what are you doing here, yeah भनिराखेर चाहिँ ओके मम बाई बाई भनिराखेर चाहिँ गएछ। अन्त उसले चाहिँ गर्वसाथ भनेछ, देख्नुभयो, देख्यौ इङ्ग्लिस कस्तो बोल्छ मेरो छोराले, मेरो छोरा पो त भनेर गदगद भयो। त्यतिकैमा त्यो सेकेन्डको आमाको छोरा पनि आएछ। ऊ त आउने बित्तिकै राम्रो उडेर त के हिर्काएर त उफ्रेर प्रङ प्रङ एकदम जिम्नास्टिक गरेर, देख्नुभयो बहिनी मेरो छोरा आम्मामामामा यस्तो पो भइसक्यो त हौ, मेरो छोरा त यस्तो भइसक्यो, गाउँमा कसैको छोरा यस्तो छैन। अनि तेस्रो आमाको छोरा त अब सिङ्गर हो, सिङ्गरको आमा हो, तेस्रो आमाको छोरा पनि आएछ, आमामामामा उसले त क्लासिकल गीत यति दामी गीत गाइदिएछ, देख्यौ बहिनी मेरो छोराको स्वर कोइलीको जस्तो छ, कति मिठो गीत, मन पऱ्यो गीत पनि भनेर सोधेछ। चौथो आमाको छोरा, त्यो तिनैजना आमाको छोराहरू त्यसरी भनेर गइसक्यो। अब त्यो चौथो आमाको छोरा उसले चाहिँ केही पनि जान्दैन, ऊ पनि कलेजबाट यसो आएर आमालाई हेर्दाखेरि आमाले गाग्रीमा पानी हालेर चाहिँ डोको यसो बोक्नु मात्रै आँटेको थिएछ। आमा तपाईँलाई बिचरा गल्नुभयो होला, होस् आज यो पानी म बोक्छु भनेर उसको हातमा भएको बुक कपी चाहिँ त्यो गाग्रीको छेउको डोकोमा हालेर छोराले गाग्री बोक्छ। अनि त्यो अङ्ग्रेजीको छोराको आमा, त्यो ताइक्वान्डो खेल्नेको आमा र सिङ्गरको आमाले चाहिँ आफै बोक्छ, किनभने उसको छोरा त गइहाल्यो। अनि त्यो केही नजान्ने छोराले चाहिँ गाग्री अगाडि अगाडि बोकेर हिँड्छ, पछि पछि आमा जान्छ, यसो फर्केर हेर्दा सबै तिनैजना आमाले डोकोमा पानी बोकेर गएको छ, तर त्यो केही नजान्ने आमाको नाम्लो चाहिँ छोराले बोकेको छ। लु भन्नुहोस् त, तपाईँहरूलाई 1 2 3 4 कुन चाहिँ छोरा जस्तो बनाउन तपाईँलाई इच्छा छ? लु भन्नुहोस् त। 4 हो, फोर्थ भएको छोरा। त्यस कारणले गर्दाखेरि मेरो छोराले पढ्न सकेन, मेरो छोराले खेल्न सकेन, मेरो छोराले गीत गाउन जान्दैन, मेरो छोराले केही जानेन, नसुर्ताउनुहोस्। तपाईँको छोरा 4 नम्बरको छोरा बनाउनुहोस्। तपाईँको थाप्लोको नाम्लो तपाईँको छोराले जिम्मा लिएको दिन तपाईँको गर्वले छाती चाहिँ नि यति ठुलो हुन्छ, खास छोरा चाहिँ मैले जन्माएछु, मेरो चाहिँ छोरा रहेछ।